बुबा आमाको सम्बन्ध के थियो भनेर नजिकबाट निहाल्नु पनि भएको छ होइन?
निहालेको छु।
निहाल्नु भएको छ। कहाँबाट सुरु गरौँ भने यो आरोपहरू आइरहेछ नि, यसलाई चाहिँ कसरी चाहिँ लिइरहनु भएको छ?
होइन, त्यो अब आरोप लगाउने मान्छेहरूमा भर पर्ने कुरा हो होइन। उहाँहरूले देख्नु भएको छ भने देखाउनुहोस्, म आफै जेल लान्छु मम्मीलाई होइन। मामालीले उचालेर भिनाजुले उचालेर त्यस्तै त्यस्तै कुरो आयो। अनि ल नि त ठिकै छ, केही छैन भन्यो भने त्यस पछाडि अब ऋण पनि छ, हाम्रो ऋण पनि थियो। अनि त्यो ऋणको चाहिँ मलाई टोटल थाहा छ, कहाँ कहाँबाट ल्याएको, के हिसाब गरेको, त्यो सबै थाहा छ। त अब कति किन्नु पऱ्यो अनि सबलाई काट्दै हिँड्नु पऱ्यो भन्नुभयो। अनि को कोलाई काट्ने भनेको त तेरो मम्मी अनि एकजना एउटा अर्को पनि तेरो भिनाजु भन्नुभयो। अनि के के गल्ती गरेको छ त काट्नुहुन्छ भन्दाखेरि गल्ती धेरै गरेको छ तिमीहरूको मम्मीले भन्नुभयो। समाज राख्नुभयो, समाज राख्दाखेरि मैले देखेको भन्नुहुन्छ अब डाइरेक्ट। अनि कहाँ देख्नुभयो भन्दाखेरि मलाई मेरो मोबाइलमा आउँछ, तिमीहरूले भिडियो कल नगरे पनि केही नगरे पनि मलाई थाहा हुन्छ मेरो मोबाइलमा आउँछ भने। त्यस्तै अब मेन्टली समस्या भएछ भनेर फेरि हस्पिटल लग्यौँ। मम्मी चाहिँ देख्नै हुँदैन थियो, हामीसँग चाहिँ झगडा नगर्ने वर्ष मम्मी चाहिँ देख्नै हुँदैन, कुटिदिइहाल्नु जस्तो मारिहाल्नु जस्तो त्यस्तो गर्ने। अब मम्मीलाई घ्याच्चै घाँटीमा समाइहाल्नुभयो।
तपाईँको बुवा होइन, तपाईँलाई कस्तो लाग्छ यसो एकचोटि मनन गरी हेर्नुहोस् कि तपाईँको बुवाले रक्सी पिएर विष सेवन गर्नुभएको हो कि वा अलिकति मेन्टल्ली तरिकाले विष पिउनु भएको हो कि परिवारकै टर्चरको कारणले विष पिउनु भएको हो, यो चाहिँ प्रश्न गरिदिनुहोस् न।
हजुर, होइन त्यो मेन
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकबिन, यति बेला हामी मोरङको उल्लाबारी नगरपालिका 2 मा आइपुगेका छौँ। हामीले केही दिन अगाडिदेखि एउटा भिडियो प्रस्तुत गर्दै आएका छौँ। गोकुल सुवेदी जसले चाहिँ केही दिन अगाडि चाहिँ आफैले विष खाएर आत्महत्या गर्नुभएको थियो, तर समाजका केही व्यक्ति र परिवारभित्रका केही सदस्यहरूले चाहिँ आत्महत्या गर्नुको मुख्य कारण भनेको श्रीमतीकै कारणले गर्दाखेरि चाहिँ आत्महत्या गरेको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। विभिन्न मिडियामा विभिन्न आरोपहरू पनि लगाइरहनु भएको छ। यतिखेर हाम्रो स्क्रिनमा हुनुहुन्छ जो मृतक हुनुहुन्छ उहाँको छोरा यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग केही कुरा बुझ्ने प्रयास गरिरहेका छौँ। आमालाई आरोप लगाइएको छ यति बेला समाजका केही व्यक्ति र परिवारका केही व्यक्तिले चाहिँ आमाकै कारणले गर्दा अथवा श्रीमतीकै कारणले गर्दा चाहिँ आत्महत्या गरेको, विष सेवन गरेको भनिरहँदाखेरि चाहिँ छोराले चाहिँ एउटा घरभित्र बसेर आमा बुवाको सम्बन्ध के कस्तो थियो भन्ने कुरा नजिकबाट बुझ्नुभएको उहाँकै छोरा यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँलाई केही कुरा सोध्दैछौँ। परिचयबाट सुरु गरौँ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ अपिल सुवेदी, घर यही भयो आज।
हजुर
अनि बाबाको नाम गोकुल सुवेदी हो, मम्मीको नाम योगमाया सुवेदी।
हजुर। केही दिन अगाडि हजुरको बाबाले चाहिँ विष सेवन गर्नुभयो, यहाँले पनि प्रत्यक्ष रूपमा त्यो देख्नुभयो।
हजुर, मैले नै भेटेको। ऊ एउटा भाइ थियो, अनि उसले देखेपछि अनि हामी दुईजना आएर के अरे सबैलाई बोलायौँ, बोलाएर अनि हामीले हस्पिटल लग्यौँ।
हजुर हजुर
तर यहाँ चाहिँ हस्पिटलमा पनि बसेन भन्नुभएछ, के अरे यहाँ के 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 क्रियामा पनि गरेन, के के भन्नुभएछ, त्यो सबै चाहिँ होइन। म हस्पिटल 7 दिनसम्म बसेको छु, त्यति हो।
हजुर। अब एउटा कुरा यहाँले बताइदिनु पर्यो होइन, धेरै परिवारका सदस्यहरूले जुन किसिमको आरोपहरू लगाइरहनु भएको छ यहाँको आमालाई, मम्मीलाई भनौँ न होइन, बाबाले चाहिँ विष सेवन गर्नुको कारण चाहिँ उसकै श्रीमती अथवा हजुरकै आमा हो भनेर भनिरहनु भएको छ नि त। यो कुरा बाहिर आइरहँदाखेरि यहाँले चाहिँ बुबा आमाको सम्बन्ध के थियो भनेर नजिकबाट निहाल्नु पनि भएको छ होइन?
निहालेको छु।
निहाल्नु भएको छ। कहाँबाट सुरु गरौँ भने यो आरोपहरू आइरहेछ नि, यसलाई चाहिँ कसरी चाहिँ लिइरहनु भएको छ?
होइन, त्यो अब आरोप लगाउने मान्छेहरूमा भर पर्ने कुरा हो होइन। उहाँहरूले देख्नु भएको छ भने देखाउनुहोस्, म आफै जेल लान्छु मम्मीलाई होइन। तर त्यो नभएको नभएको भिनाजुसँग, मेरै भिनाजुसँग लागि हो त्यस्तो त्यस्तो कुरा चाहिँ नबोल्या भए ठिकै हुन्थ्यो, त बोल्नु भएछ। अब त्यो सबै भन्नु के देखेर भन्नुभयो, कसरी भन्नुभयो, किन भन्नुभयो, त्यो उहाँहरूलाई थाहा छ। तर अब मैले अनुसार चाहिँ मेरो बुझाइमा चाहिँ मम्मीको केही गल्ती छैन। मम्मीले त्यस्तोसँग लागेको भए, त्यस्तो भएकोमा मैले थाहा पाउँथेँ। अब यत्रो वर्ष भयो मम्मीसँग बसेको, आजसम्म मम्मीले फटाइ गर्नुभएको केही गरेको थाहा छैन। तर अब लाउनेहरूले चाहिँ अब आरोप लगाउनेहरूले बुवाले भन्नु, हजुरबाले, मेरै हजुरबाले भन्नुभएछ अब बुहारीले छोरालाई मार्यो। अब बुवा नै भन्नुहुन्थ्यो एक टाइममा बुवाले नै भन्नुभएको थियो तिमीहरूलाई सक्दैनौ, तिमीहरू जाऊ निस्केर भन्नुभयो। अब त्यति भनेपछि हामी निस्केर यहाँबाट गएको सबै गाउँलेले पनि अब
भनेको बुवासँग चाहिँ बस्न सक्दैनौ तिमीहरू, जाऊ भन्नुभएको।
हजुरबाले अब यसले कुटेरै मार्छ तिमीहरूलाई, तिमीहरू कि मर कि जाऊ भन्नुभयो।
हजुर।
अब मर्न त सकिँदैन, अनि ज्यानको माया त लागिहाल्छ नि हामीलाई पनि। अनि ल नि त अब सबैजना भएर अनि अंशबन्डा गर्नलाई के अरे वडा कार्यालय पुग्यौँ। वडा कार्यालयमा के अरे त्यहाँ मिलाउने, अब मेलमिलाप चाहिँ हुन्छ, अंशबन्डा हुँदैन भनेपछि त्यहाँ मेलमिलाप नै गरौँ न त, मिल्नुहुन्छ भने मिलौँ भनेर गयौँ, तर मिल्नु भएन।
उफ्रिनु भयो त्यत्तिकै म केही दिन्न केही गर्दिनँ, यिनीहरूलाई राख्दिनँ पनि, बरु मार्छु भने त्यस्तै कुरा गर्ने। अनि त्यस पछाडि हामी नगरपालिका पुग्यौँ। नगरपालिकामा गएपछि पनि त्यस्तै गर्नुभयो। अनि नगरपालिकामा एकचोटि गयौँ त्यस्तै गर्नुभयो, दुईचोटि गयौँ त्यस्तै गर्नुभयो, तिनचोटिमा उहाँ आउनु नै भएन। अनि चौथोचोटि बल्ल बल्ल गएपछि अनि नगरपालिकाले अब सक्दैन भने, कोही सक्दैन भने के अरे छोराछोरीलाई पनि अंश देऊ, अनि बुवा बुढीलाई पनि अंश देऊ, अनि तिमी पनि अंश ल्याऊ भनेपछि हुन्छ भनेपछि अनि हामीले अंश बाँड्यौँ। अनि अंश बाँड्दाखेरि अब सबै जग्गाहरू पनि के अरे अंश लाग्यो। तर हामीले लान चाहिँ घरबाट एउटा डस्ता हो त्यस्तै एक एक थोक मात्रै लिएर गयौँ। अनि त्योभन्दा धेरै दिनु पनि भएन यहाँनिर, अब सबै रोक्नु भयो होइन। अब त्यो हामीलाई चाहिने कुरो हो। अब एउटा डस्ना एउटा सिरक एउटा उयो तन्नाले हामीलाई कहिले पुग्छ, तिनजना मान्छे छौँ। अनि अब त्यस्तै भयो। अनि त्यस पछाडि मामाले नै अब गर्नुभयो। अनि मामाले गरेपछि अनि त्यस पछाडि कुरो आयो फेरि मामाले उचालेर भिनाजुले उचालेर त्यस्तै त्यस्तै कुरो आयो। अनि ल नि त ठिकै छ केही छैन भन्यो। अनि त्यस पछाडि अब ऋण पनि छ हाम्रो, ऋण पनि थियो। अनि त्यो ऋणको चाहिँ मलाई टोटल थाहा छ, कहाँ कहाँबाट ल्याएको के हिसाब गरेको त्यो सबै थाहा छ। तर अब त्यो घर खर्चकै लागि हो।
यो घर खर्चकै लागि हो, यो घर चलाउनकै लागि।
त्यो घर खर्च भन्दाखेरि पनि अब बाबाले धेरै अल्कोहल पिउने, अब अल्कोहल पिएपछि मम्मीलाई कुट्ने, मलाई कुट्नुभयो कतिचोटि त्यस्तो। अब तर अब बाउले कुटेपछि बाबाले कुटेपछि रियाक्सन त दिनु भएन नि त। अनि के अरे रियाक्सन नदिएपछि अनि त्यसरी कुट्नुहुन्थ्यो, कति मम्मीलाई कुट्नुहुन्थ्यो। त्यस्तै त्यस्तै गएर पिउने, धेरै पिउने, पिउन चाहिँ कहिले के अरे बाटोमा लडिरहनु हुन्थ्यो, कहिले उठाएर ल्याउँथ्यौँ। सानै थिएँ म त्यतिखेर, 10मा पढ्थेँ भर्खर। अनि कहिले बाटोबाट उठाएर ल्याउनु पर्ने, कहिले कहाँ भट्टीमा बसिराख्दाखेरि त्यहीँबाट उठाएर ल्याउनु पर्ने, कहिले झगडा गरिदिने कोसँग, त्यस्तै त्यस्तै गरेर। अनि त्यो
मार्छु काट्छु भनेर खुकुरी किन्छु भनेर पनि उहाँ पछिल्लो समय हिँड्नु भएको हो।
अस्ति एकचोटि म कलेजमा थिएँ, कलेजमै थिएँ, कलेजमा प्रोग्राम थियो। अनि कलेजबाट प्रोग्राममा 12 बजेको थियो, 12 बजे फोन गर्नुभयो मलाई, कहाँ छस् भनेर। अनि म के अरे कलेजमा छु भने। अनि घर आउँदैनस्, यता रुम आउँदैनस् भन्नुभयो। अनि कलेजमा प्रोग्राम हुँदैछ, 10-15 मिनट पर्खिनु, म हिँडेँ भने। अनि म आइपुगेँ। अनि रुममा आएर खानासाना खाएर रुममा हुन्न थियो। अनि फेरि फोन गरेँ, कहाँ जानुभयो, खै रुममा त हुन्न त भनेको, यता होटलतिर आइज, होटलमा छु भन्नुभयो। अनि एकान्तमा बोलाउनु भयो। अनि होटलमा गयौँ। अनि अब के अरे सिम्पल कुराहरू भए, किन आउँदैनस् यस्तो उस्तो भन्न थाल्नुभयो। अनि होइन भ्याइँदैन पनि, पढ्नुपर्छ, एक्जाम आउँदैछ भने, त्यस्तै त्यस्तै ल आइज न त भन्नुभयो। अनि ल म शनिबार आउँछु भने। अनि त्यस्तै त्यस्तै कुरा भयो। अनि त्यस पछाडि ल म जान्छु हौ भनेको, एकछिन बस्न भन्नुभयो। अनि बसेँ। त्यहाँ बसेपछि अब चाहिँ मैले के अरे कि खुकुरी किन्नुपर्ने भयो कि कत्ति किन्नुपर्ने भयो कि बन्दुक किन्नुपर्ने भयो भन्नुभयो। अनि किन त्यस्तो कुरा गर्नुभएको, अब फेरि के बवाल गर्ने मन छ, अब के खाना गर्नु पर्यो, हामी यता छौँ, तपाईँ उता हुनुहुन्छ, म आउँदैछु, मैले हेरेकै छु, सबैतिर मिलाउन खोज्दा तपाईँ मिल्नुहुन्न, के गर्न खोज्नु भएको, नमिल्न खोज्नुहुन्छ न के अरे केही गर्न खोज्नु भनेको, अब कति किन्नु पऱ्यो अनि सबलाई काट्दै हिँड्नु पऱ्यो भन्नुभयो। अनि को कोलाई काट्ने भनेको, तँ, तेरो मम्मी अनि एकजना एउटा अर्को पनि तेरो भिनाजु भन्नुभयो। अनि के के गल्ती गरेको छ त काट्नुहुन्छ भन्दाखेरि गल्ती धेरै गरेको छ तिमीहरूको मम्मीले भन्नुभयो। अनि त्यत्तिकैमा बाउ छोराको झगडा पऱ्यो, के गल्ती गरेको छ भन्दा नभन्ने, अनि त्यो चाहिँ नभन्ने। अनि गल्ती चाहिँ के भयो भन्दाखेरि नभन्ने। अनि पहिले पनि धेरै आरोप लगाउनु भयो। अब देवर मम्मी मेरो बुवा हजुरबाको भाइको छोरासँग लगाउनु भयो। अनि त्यस पछाडि लगाउँदाखेरि त्यतिखेर प्रमाण के छ त भन्दाखेरि प्रमाण छैन, मैले बोलेको सत्य बोली भन्नुभयो। अब त्यो देख्ने मान्छे ऊ मात्रै एक्लै, अनि के अरे मेन्टली समस्या भएछ भनेर हामीले हस्पिटल लग्यौँ। अनि हस्पिटल लानुभन्दा अगाडि चाहिँ अब त्यो हस्पिटलमा डक्टरहरू नमानेको क्या, लिनै नमाने, अब जसलाई पनि कुटिदिने। अनि त्यो नमानेपछि सुधार केन्द्र के अरे बिग्रेकोलाई रक्सी खाने, अब त्यतिखेर पनि रक्सी खानुहुन्थ्यो। अनि सुधार केन्द्रमा हालौँ भनेपछि सुधार केन्द्र लग्यौँ। अनि सुधार केन्द्र लगेपछि त्यहाँबाट चाहिँ भाग्न खोज्नु भएछ। अब पर्खालहरू ठुल्ठुलो थियो अरे, अनि के अरे गेटमा चाबी लगाइदिएको थियो अरे, चाबी फुटाइवरी त्यहाँबाट भाग्न खोज्नु भएछ। अब अरूतिर गेट गाडीहरू थियो अरे, अनि 2 तला कि 3 तलाबाट चाहिँ फुत्तै हाम फाल्नु भएछ। त्यस पछाडि हाम फालेपछि दाँतहरू झरेछन् अनि हात भाँचेछ। अनि हात भाँचेपछि तपाईँहरूको बिरामी के अरे माथिबाट लड्यो, लिन आउनु भनेपछि म मम्मी अनि भिनाजु गयौँ। अनि भिनाजु गएपछि त्यहाँबाट गएपछि बाँधिदिएको थियो। अनि बाँधेपछि लिएर गएर अनि हस्पिटलमा लग्यौँ। हस्पिटलमा लगेको डक्टरलाई नै कुटिदिनु भयो, एक झापड हानिदिइहाल्नु भयो। अनि डक्टरले पुलिस सुलिस बोलाएर मजाले बाँधेपछि अनि मात्रै शान्त भएपछि बिहोसको सुई हानेपछि त्यसरी दबाई गर्दै जाँदाखेरि निको हुँदै थियो। अनि यहाँ घर आएपछि त्यस्तै एक महिनाभन्दा बेसी नै बस्यौँ हस्पिटलमा। अनि घर आएपछि फेरि झगडा गर्न थाल्नुभयो त्यस्तै। अनि समाज केही त्यत्तिकै रक्सी खाने कुटिहाल्ने, रक्सी खाने कुटिहाल्ने बिना कारण।
के न्युमा झगडा हुन्थ्यो बुवा मम्मीको बिना कारण?
अनि कहिले कोसँग लागिस् भने, कहिले कोसँग लागिस् भने त्यस्तै कुरो। अनि त्यस पछाडि त्यस्तै त्यस्तै अनि कहिले छिमेकीलाई नै कुटिदिनुहुन्थ्यो। अनि हजुरबाले तल्लो घरको हजुरबाले एक दिन लात्तीले हानेर कुट्नुभयो। अनि त्यो कुटेपछि गाउँ समाज राखेर अब गर्छस् कि गर्दिनस् भन्दाखेरि गर्दिनँ भन्नुभयो। ल ठिक छ भनेपछि त्यस पछाडि अलिक शान्त भयो। अनि एक वर्षसम्म राम्रै थियो, फेरि एक वर्षसम्म राम्रै भयो। अनि विदेश जानुभयो, फेरि मलेसिया जानुभयो। अनि मलेसिया गएपछि ल अब कमाउँछु भनेपछि अनि 2 वर्ष जस्तो बस्नुभयो। अनि 2 वर्ष बसेर आएपछि फेरि यस्तै गर्नुभयो।
केही कमाउनु भयो कि भएन? उहाँले पैसाहरू पठाउनु भयो कि भएन?
कमाउनुहुन्थ्यो, अब कहिले महिना 30,000 पठाउनुहुन्थ्यो, कहिले 25,000। अनि कमाउन चाहिँ 40,000 एक्ज्याक्ट पठाउनु पर्ने कमाउनुहुन्थ्यो अरे सुन्दाखेरि उहाँको साथीहरूले होइन। तर अब उहाँ पनि रक्सी खानुहुन्थ्यो अरे होइन। अनि कहिले 15,000 पनि पठाउनुहुन्थ्यो, कहिले 10,000 पठाउनुहुन्थ्यो। अनि यहाँ अब त्यस्तै बुने कहिले बिरामी हुन्थ्यो, अनि कहिले के हुन्थ्यो, कहिले के पर्थ्यो, किस्ताहरू उस्तै थियो। अनि त्यस्तै भएपछि त्यो अब एकतिरको किस्ता तिर्न पुग्दैन, अर्कोतिरको किस्ता हुन्छ नि त, दुईतिरको किस्ता थियो। अनि त्यो अर्को तिर्नलाई पनि ऋण खोज्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। अनि त्यत्तिकै त्यत्तिकै भयो। अब तिर्दै जाउँ तिर्दै जाउँ भन्दा भन्दै अब ल नि त म कमाउँदैछु तिरौँला न भन्नुभयो। अब बाबाले पनि आँट दिन थाल्नुभयो। अनि मम्मीले पनि हुन्छ म के अरे मिलाउँदै जान्छु, व्यवहारहरू धेरैतिर छ भन्नुभयो। अनि एकै ठाउँबाट ल्याऊ न त, एकै ठाउँबाट ल्याएर एक ठाउँ अनि अरू चान्चुनतिर अनि एकै ठाउँ बनाऊ भनेपछि अनि हामीले एकै ठाउँ बनायौँ। अनि बनाउँदाखेरि त्यस पछाडि अब आउनुभयो, ल म आउँछु भन्नुभयो। अनि आउनुभयो। अनि आएपछि 2-4 दिन त ठिकै थियो, त्यस पछाडि फेरि झगडा गर्न थाल्नुभयो। अनि झगडा गर्ने पनि त्यत्तिकै, अब के अरे कहिले कोसँग लागिस् भने, कहिले आएपछि हजुरबासँग लाग्यो भन्नुभयो। अब हजुरबाले कहिले के गर्नुभयो भनेर अब त्यत्तिकै अब त्यो नानाथरी भन्नुभयो। अनि हजुरबाले पनि समाज राख्नुभयो। समाज राख्दाखेरि मैले देखेको भन्नुहुन्छ अब डाइरेक्ट। अनि कहाँ देख्नुभयो भन्दाखेरि मलाई मेरो मोबाइलमा आउँछ, तिमीहरूले भिडियो कल नगरे पनि केही नगरे पनि मलाई थाहा हुन्छ, मेरो मोबाइलमा आउँछ भने। त्यस्तै अब मेन्टली समस्या भएछ भनेर फेरि हस्पिटल लग्यौँ। हस्पिटल लगेर 2 दिन राखेको, लु अब म बस्न सक्दिनँ म जान्छु भनेर टाप त्यहाँबाट अनि भागिहाल्नुभयो। अनि भागेर घर आएपछि अब हामी छोराछोरी त सानै, अब अहिले चाहिँ ठुले भयौँ होइन। अब बुने सानै थिए, अनि बुने डराउने एकदम, बुने मलाई नछोड्ने। अब मम्मीलाई म छोड्नै भएन, मम्मी त कतिखेर मम्मीलाई कतिखेर बाबाले मार्नुहुन्छ त्यो पत्तै नहुने। अनि अब राति सुत्दाखेरि पनि म बिउजै हुन्थेँ, अब कहिले सुतिनँ थिएँ म राति, बाबा भइन्जेल जे होस् त्यो अत्याचारको त कुनै सीमै छैन क्या, भन्नु नै सीमा छैन।
यति धेरै अत्याचार गर्नुभयो उहाँले
अनि त्यस्तै त्यस्तै कुट्ने, दिनमा 3-4 चोटि चाहिँ कुटेकै हुनुहुन्थ्यो दिनमा, रक्सी खाएर कहिले आएर बिना कारण।
बिना कारण।
अनि त्यस्तै त्यस्तै गर्ने। अनि
उहाँको त्यो अवस्था चाहिँ मेन्टली के प्रब्लम भएर हो कि अथवा के कारणले, त्यो रक्सी के कारणले हो?
रक्सीकै कारणले भनेर सुनेको थिएँ मैले चाहिँ होइन। उहाँ विदेशमै हुँदाखेरि साथीहरूले अब त्यो रक्सी खाएर, धेरै रक्सी खाएर कहिले कहाँ लड्नुहुन्थ्यो अरे, कहिले करले कुटिदिन्थ्यो अरे मलेसिया जस्तो देशमा होइन। अनि एकचोटि चाहिँ कसैले कुटेर लडाएको थियो भन्नुहुन्थ्यो। अब त्यस पछाडि हो या के भएर हो त्यो थाहा छैन।
सुन्नु न।
अनि त्यस्तै त्यस्तै भएको हो होइन। अनि त्यस पछाडि मम्मीलाई लगाएपछि लु मम्मी हामी बस्न सक्दैनौँ। मैले नै अब मम्मीलाई भनेँ तपाईँ कहिलेसम्म कुटाइ खानुहुन्छ, अब यसरी कुटाइ खाएर त भएन, कि त बाबाले मार्छ भनेर बस्नु, तपाईँ मारे मार्नुहुन्छ भनेर बस्नु, कि त हाम्रो लागि बाँचेर देखाउनु भनेपछि हुन्छ नि त भन्नुभयो। अनि हामी अब नगरपालिकाबाट फेरि धाउन थाल्यौँ, धाउँदा धाउँदा गऱ्यौँ। त्यस पछाडि मङ्सिरमा सबै थोक अंशबन्डा गरिदिएपछि हामी सरेको तल। त्यस पछाडि बाबासँग त्यति मम्मी आउनु भएन। अनि बाबा चाहिँ कहिलेकाहीँ रुम जानुहुन्थ्यो, त्यस्तै धम्काउने यस्तो गर्ने।
अब त्यो रुमकै कुरा गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ परिवारले चाहिँ कसरी ल्याएछ भने श्रीमतीलाई फकाउनको लागि, छोरालाई फकाउनको लागि चाहिँ गइरहन्थ्यो, तर श्रीमती चाहिँ नआएपछि चाहिँ उसले बाध्य भएको विष खान भन्ने कुरा पनि बाहिर आएको छ नि त।
त्यो होइन होइन, त्यो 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 अब यहाँ बसेर देख्नुहुन्न उहाँहरूले होइन, उहाँ गएको भए देख्नुहुन्थ्यो।
यसलाई चाहिँ कसरी
अब त्यो त्यतिखेर भिडियो गरेको भए ठिक हुन्थ्यो होला, तर त्यो भिडियो गर्न पाइएन। तर त्यतिखेर गएर मम्मीले एकचोटि के अरे तपाईँ किन आउनुभएको, यहाँ झगडा गर्नु पऱ्यो फेरि भनेर सोध्नुभयो। त्यतिखेर नबोले, त्यस्तै त्यस्तै कुरा गर्न थाल्नुभयो, त्यतिकै झगडा गर्न थाल्नुभयो क्या फेरि।
गर चाहिँ झगडा गर्न थालिहाल्ने।
मम्मी चाहिँ देख्नै हुँदैन थियो, हामीसँग चाहिँ झगडा नगर्ने वर्ष, मम्मी चाहिँ देख्नै हुँदैन, कुटिदिइहाल्नु जस्तो मारिहाल्नु जस्तो त्यस्तो गर्ने। अब मम्मीलाई घ्याच्चै घाँटीमा समाइहाल्नुभयो। समाउने बित्तिकै मैले के गर्नुभएको, किन समाउनु भएको भनेपछि हत्तपत्त छोड्नुभयो, केही गरेको छैन, तेरो मम्मीलाई माया पो गरेको त भन्नुभयो। अनि माया गर्दा घाँटीमा समाउँछन् कि हातमा समाउँछन् भने, अनि घाँटीमा समाउँदा चाहिँ के हुन्छ त, तेरो मेरै छु स्वास्नी त हो नि भन्नुभयो। अनि म बोलिनँ। अब त्यस पछाडि फेरि छाडा बोल्नुहुन्छ भनेर म आफै साइड लागेँ। अनि त्यत्तिकै घर जानु भन्दा भन्दै त्यो रात बस्नुभयो, रातभरि छाडा बोलेर मलाई के के भन्नुभयो। अब मम्मीलाई मैले भगाइहालेँ फेरि। अनि दिदीहरूलाई फोन गरेर, फुपूहरूलाई फोन गर्नुभएछ मेन। अनि फुपूहरूलाई फोन गरेर तेरो बुहारी कुन चाहिँ नाटोसँग भागी भन्नुभएछ। अब त्यो म सुनिरहेको छु। अनि भागी भनेपछि अनि दिदीहरूले मलाई फोन गर्नुभयो, पहिले यहाँको अवस्था बुझ्नुहोस्, अनि आएर बुझ्नुहोस् अनि मात्रै बोल्नु भनेपछि दिदीहरू कसैले त्यहाँदेखि मलाई फोन गर्नु भएन। त्यो अवस्था हामीलाई थाहा हुन्छ नि त।
के भन्नुभयो फोन गरेर दिदीहरूले चाहिँ?
दिदीहरूले तेरो मम्मी कुन चाहिँ नाटोसँग भागी अरे त्यस्तो त्यस्तो कुरा गर्ने क्या। अब मैले स्वयं देखिरहेको छु, मैले मम्मीलाई भगाएको, अब मार्न खोजेपछि त भगाउनु पऱ्यो।
स्वयं देख्नु भएको छ होइन?
अनि मम्मी मरेपछि अब हाम्रो त बिचली हुन्छ नि त, बाबाले त अब के हो के हो नि, बाबा जेल जानुहुन्छ कि अर्की स्वास्नी लिएर बस्नुहुन्छ। अनि त्यस्तो कुरा हुन थाल्यो। अनि त्यस्तै दिमागमा अब आउन थाल्यो। अनि दिदीहरूले फोन गर्ने, मलाई नै कराउने। अब मैले के गर्नु, मम्मीलाई छोडिदिउँ भने मारिहाल्ने, अब बाबा र मम्मी एकै ठाउँ राखौँ भने बाबाले मम्मीलाई मार्ने, अब मम्मीलाई नराखौँ भने अब हाम्रो मम्मीलाई राख्दा पनि हाम्रै बिचली हुने। अनि त्यही भएर मम्मीलाई मैले भगाएँ। अनि मम्मीलाई बुइनी राख्दाखेरि पनि बुइनीलाई पनि डर लाग्ने, अनि मम्मीलाई बुइनी नै भगाएँ। आन्टीहरू हुनुहुन्थ्यो त्यहाँ। अनि आन्टीहरूकोमा भगाएपछि रातभरि कराउनु भयो, सुत्न पनि दिनु भएन मलाई। अनि त्यत्तिकै भयो। अनि बिहान उठेर चाहिँ चिया सिया पकाएर खुवाएँ। अनि चिया सिया खाएर आउनुभयो।
एकछिन न हौ।
अनि आएपछि चाहिँ के के भन्नुभएछ, यहाँ आएर चाहिँ अब त्यस्तै कुरा मैले लिन गएको, मैले फकाउन गएको, आइनँ, यस्तो भनेर कराएँ, उस्तो भनेर कराएँ भन्नुभएछ। अब त्यो यहाँ आएर सुनाउने कुरो अब उहाँहरूले पत्याउनु भयो, ठिकै छ होइन, तर उहाँ गएर भोग्ने कुरो त अब हामीलाई थाहा हुन्छ नि त, भोग्ने मान्छे उहाँ हामी छौँ। अनि त्यस्तै त्यस्तै भएपछि अब हामी छुटेर बसेको थुप्रो भएको थियो नि। म अस्ति शनिबार चाहिँ आफै बोलाउनु भयो, त्यही म कलेजमा प्रोग्राम हुँदाखेरि के अरे पुग्नु भएको थियो रुम। अनि त्यतिखेर बोलाएपछि शनिबार आउँछु भनेको थिएँ। अनि शनिबार आउँछु भनेपछि ल आइज भनेपछि अनि म शनिबार आउँदाखेरि
छिटो न हौ।
चाहिँ अनि हामीले यहाँ के अरे विष सेवन गर्नुभएको रहेछ। अनि विष सेवन गरेपछि चाहिँ हामीले भेटेर अनि हस्पिटल लगेको। अनि 7 दिन राख्दाखेरि पनि अब उहाँ म बसिराखेँ, हजुरबा हुनुहुन्थ्यो अनि मम्मी पनि हुनुहुन्थ्यो। 2 दिन बस्नुभयो मम्मी। अनि मम्मी बसेपछि मम्मीको अब गर्ल्स प्रब्लम भएछ, पिरियड भएछ। अनि पिरियड भएपछि अब के अरे साह्रै पार्न आँट्यो, पेट दुख्न थाल्यो, खुट्टा हात खुट्टा सुन्निने। अब मम्मीलाई चिसो लागेपछि अनि त्यति भएपछि मम्मीलाई मैले जानु, तपाईँ जानु, एक दुई दिन आराम गर्नु, पैसा सैसा खोज्नु, यसो ओरतिर परतिर सोध्नु भनेपछि ल भन्नुभएर मम्मी आउनुभएको। तर
त्यो कुरालाई चाहिँ घर परिवारले चाहिँ श्रीमान त्यस्तो हुँदाहुँदै गएको भन्ने कुरा आयो होइन?
अब घर परिवारले चाहिँ घर स्कुलमा गएर हेर्नु भएछ। अब स्कुलमा नआइकन त अरू उहाँ बजार जस्तो ठाउँमा कसलाई चिन्नु त हामीले होइन, चिन्ने भनेको यहीँ गाउँ हो अनि कि त स्कुल हो। अनि स्कुलमा गएर सर मिसहरूसँग सल्लाह गर्नुभएछ। अब सर मिसहरूले दिनु पनि हुन्थ्यो होला सायद, अब यहाँबाट घर घेर्न स्कुल घेरेर त्यो नाना थरी भनेर भिनाजुसँग लागि त्यस्तो त्यस्तो भन्नुभएछ। अब त्यो फोहोरी कुराहरू प्रमाण चाहिँ छैन कोहीसँग, अब त्यो बेकारमा बोल्ने क्या। अब म एउटै कुरा भन्छु, जसले देख्नु भएको छ, जसले भन्नुभएको छ त्यो मान्छेले प्रमाण ल्याइदिनुहोस्, म आफै मम्मीलाई जेल लान्छु।
खास गरी भाइ अलिकति कुरो तपाईँको बुवा होइन, तपाईँलाई कस्तो लाग्छ यसो एकचोटि मनन गरी हेर्नुहोस् कि तपाईँको बुवाले रक्सी पिएर विष सेवन गर्नुभएको हो कि वा अलिकति मेन्टल्ली तरिकाले विष पिउनु भएको हो कि परिवारकै टर्चरको कारणले विष पिउनु भएको हो, यो चाहिँ प्रश्न गरिदिनुहोस् न।
हजुर होइन, त्यो मेन्टली पनि निको भइसकेको हो। अब मेन्टली निको नभएको भए विदेश जानुहुन्न थियो एक त होइन। त्यो परिवारको टर्चरले, अब परिवारको टर्चर हामीलाई पनि त थियो नि त, हामीलाई पनि त टर्चर थियो, हामी पनि त मर्थ्यौँ होला नि। अब त्यस्तै त हामीलाई पनि त अनेक कुरा थिए। अब त्यो बाबालाई त अब हामी छुटेर गयौँ त्यसमै दुःख होला त्यो, अब हामीलाई त कति टर्चर थियो। मम्मीलाई अगाडि आफ्नै आमालाई कुटेको देख्दाखेरि हामीलाई कस्तो लाग्ला होइन। हो त्यस्तो, अब त्यस्तै कुरा टर्चरले भन्दाखेरि पनि उहाँलाई के सोच आयो त्यो त्यतिखेर, अब हामीलाई के थाहा होइन। त्यतिखेर अब के सोच आयो, त्यतिखेर के सोच आएर त्यो विष सेवन गर्नुभयो त्यो हामीलाई चाहिँ थाहा छैन। अब उहाँ नै भगवानै जान्नुहुन्थ्यो चाहिँ।
अब परिवारले त्यस पछाडि यहाँकै आफन्त दिदीहरूले विशेष गरेर भनौँ केही दिदीहरूले समाजका व्यक्तिहरूले त्यो आरोप लगाइरहँदाखेरि मम्मीलाई त्यसरी टर्चर दिइरहँदाखेरि अबको कदम चाहिँ के होला? यहाँको साथ मम्मीलाई के रहन्छ?
अब मम्मीलाई साथ भनेको कानुनको हो। अब जे भने पनि कसैसँग प्रमाण पनि छैन होइन। प्रमाण देखाउनुहोस् भनेको मैले अस्ति पनि मैले थुप्रोचोटि भने प्रमाण देखाउनुहोस् भन्दाखेरि कोहीसँग प्रमाण छैन। अब यो यत्तिकै फोकटमा त बोलेर हुँदैन नि त, इज्जतको पनि सवाल छ होइन। अब मम्मी शिक्षक हो, शिक्षक भनेपछि इज्जत हुनुपऱ्यो। अनि अब कसैले भनेछन् यहाँ त्यो साना साना केटाकेटीलाई त्यो नहुने नहुने कुरा क्या, त्यस्तो पनि कसरी सोध्छ त भन्नु। अब त्यो सोध्ने कुरा होइन होइन, त्यो कसैले के भिनाजुसँग लागि हो त्यस्तो, त्यो सब कुराहरू चाहिँ गलत हो। त्यही हो मेरो कुरो, त्यो सब गलत हो। अब
केही छ अन्तिममा भन्न मन लागेको कुराहरू?
होइन उहाँहरूलाई म यति भन्छु, जसले भन्नुभएको छ उहाँहरूलाई यति भन्छु, प्रमाण देखाउनुहोस्, एउटै कुरा प्रमाण चाहियो मलाई।